नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। गोर्खाल्यान्डका शहीद मंगल सिंह राजपूतको पाँचौं पुण्यतिथि आज गोजमुमोले दार्जिलिङ अनि कालेबुङमा आयोजना गर्यो। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले पनि शहीदको बलिदानको कदर गर्दै उनीप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हुन त सुरुदेखिकै उहाँले गोर्खाल्यान्डको लागि नै उहाँले ज्यान दिएको हो। एकदमै उहाँ गोर्खाल्यान्डको लागि कटिबद्ध भएर खटेको हो। अनि जबदेखि म उहाँसँग मेरो विवाह भयो त्यो दिनदेखि उसको एकदमै गोर्खाल्यान्ड भन्ने कुरा चाहिँ उसको मनमा थियो। अनि भनि पनि रहने थियो कतिवटा कुराहरू है। अनि आजको दिनमा 2013 को यो जुन चाहिँ हाम्रो यो 86को आन्दोलनदेखि नै उहाँले त्यो गोर्खाल्यान्डको लागि नै अगाडि बढ्दै आएको। अनि जब 2007 को आन्दोलन सुरु भयो फेरि पनि उहाँ फेरि आन्दोलन गोर्खाल्यान्डको भन्दाखेरि फेरि पनि उहाँ निस्किनु भएको हो। अनि उहाँ फेरि 2007 को आन्दोलनमा उहाँ लड्दै लड्दै आउँदाखेरि 2013 मा उहाँको अगस्त महिनामा उहाँले आत्मदाह गरेर आफ्नो गोर्खाल्यान्डको लागि आफ्नो दिनुभएको हो। अनि त्यो कुरालाई चाहिँ हाम्रो मनमा लाग्छ। अनि कतिवटा कुराहरू चाहिँ अब गोर्खाल्यान्डको क्षेत्रबाट यसो हेर्दाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ हामीलाई ठिक लागेको थिएन, लाग्दैन थियो, धेरैचोटि मनमा लाग्थ्यो। अनि यति ठुलो उहाँले आत्मदाह गरेर अनि सारा पहाडको गोर्खा जातिहरूको लागि उहाँले शहीद भयो। अनि हामीले पनि घर परिवारले पनि अनि उहाँलाई गुमाउनु परेको कुराहरूलाई जब जब म मनन गर्थेँ होइन, सम्झना गर्थेँ, त्यो कुराहरू पुरा नहुँदाखेरि मलाई एकदमै दुःख लाग्थ्यो। तर मैले त्यो कुराहरूलाई लिएर मेरो मनमा धेरै ठुलो चोटहरू पनि थियो। तर म आज फर्केर हेर्छु अनि गोर्खाल्यान्डको यो आन्दोलनमा अनि उहाँ शहीद हुनुभएको, आत्मदाह गरेर उहाँ शहीद हुनुभएको थियो गोर्खाल्यान्डको लागि। अनि अहिले म फेरि पनि म के भन्न चाहन्छु भनेदेखि चाहिँ आज उहाँको मृत्यु भएको, देहान्त भएको 5 वर्ष भयो। आजको यो शहीद वेदीमा आएर जतिवटा कार्यक्रम भयो, जतिवटा अघिका वक्ताहरूले भन्नुभएको छ, अनि उहाँले दिनुभएको बलिदान चाहिँ खेरो जाँदैन। त्यसको लागि चाहिँ हामी एकदमै अगाडि यो कुरालाई हामी अगाडि बढाउँछौँ भनेर उहाँले भन्नुभयो है। अनि यो कुरामा म खुसी नै छु। तर अब यो कार्यक्रमहरूलाई चाहिँ उहाँले त्यसरी नै अगाडि बढाउनुहुन्छ भनेर है मैले आशा राखेको छु। अनि यो चाहिँ त्यसै खेरो जानु दिनु हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। अनि खेरो जानु दिनु पनि हुँदैन पनि। अनि जबसम्म उहाँको यो कुराहरू पुरा हुँदैन तबसम्म उहाँको सपना पनि पुरा हुँदैन होला जस्तो लाग्छ। अनि धेरैजना अब यो 103 दिनको आन्दोलनमा पनि धेरैजना शहीद हुनुभयो। अनि उहाँहरूले पनि त्यसको केही मूल्याङ्कन भएको छ जस्तो मलाई लाग्दैन है। अनि यो पालिको आन्दोलनमा चाहिँ जुनमा जसले पनि शहीद नभइकन नै उहाँहरूले गोर्खाल्यान्डलाई ल्याउने भन्ने कुराहरूमा म पनि त्यसमै सहमत छु।
आज दार्जिलिङ टाउन कमिटी हलमा आज वीर शहीद मङ्गलसिंह राजपूतको पुण्यतिथि, पाँचौँ पुण्यतिथि हामीले पार्टी कार्यालयमा पार्टीको सम्पूर्ण कार्यकर्ताको बिचमा एउटा शहीदलाई श्रद्धाञ्जली स्वरूप आज हामी उपस्थित भएका छौँ। वीर शहीद भारतवर्षमा वीरताको कुरा गरौँ भने राजपूत, गोर्खा, सिख सबैको नाम आउँछ, जसमा हामी वीर हौँ र वीरताको प्रमाण मङ्गलसिंह राजपूतले दिउँसो आफ्नो जिउमा आगो लगाएर गोर्खाल्यान्डको निम्ति जुन एउटा साहस गरे, जुन गोर्खाल्यान्डको निम्ति उहाँले उत्सर्ग गरे, वीर शहीदलाई हामी कहिले भुलेको छैनौँ र कहिले भुल्दैनौँ। हामीले शहीद दिवस त 27 जुलाईमा पनि मनायौँ, तर आज उहाँको पुण्यतिथि हुनाले आज वीर शहीदलाई सम्पूर्ण गोर्खे परिवार, गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीको तर्फबाट हामी उहाँलाई सरसदा यो एउटा शोक संवेदना प्रकट गर्छौँ। अनि भगवान्ले उहाँलाई उहाँ जस्तो वीर पुरुष अझ हाम्रो बिचमा जन्माइदिउन्, अझ हामी अगाडि बढेर वीर शहीदको सपना साकार बनाउन सकौँ भन्ने हाम्रो एउटा चाहना छ।
गोर्खाल्यान्डको आन्दोलनमा गोर्खाल्यान्डको प्राप्तिको निम्ति जुन प्रकारको समर्पण गरे र त्यो युवा मोर्चाले कहिले जिन्दगीभर भुल्ने छैन। अनि उहाँको गोर्खाल्यान्डको इतिहासमा नै उहाँको नामाकरण हुनेछ, नामाकरण मेटिने छैन। अनि साथसाथै हामीले यो आजको यो कार्यक्रम भव्य रूपमा गर्न नसके तापनि उहाँको पुण्यतिथिमा यो पुण्यतिथि कार्यक्रमलाई भव्य रूपमा गर्न नसके तापनि हामीले सानो प्रकारले यहाँनिर मनाएका छौँ पार्टी कार्यालयमा। र हामी चाहन्छौँ भोलिको दिनमा गएर प्रत्येक युवाहरूले प्रत्येक पहाड तराई अनि भारत वर्षभरि छरिएर बसेका युवाहरू नै एकत्रित भएर अझ यसरी कुनै प्रकारको गोर्खा जातिको हितमा निस्किनुपर्छ भने पनि अगाडि बढ्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
बालबालिकाहरूको हक अधिकारलाई केन्द्र गरेर आज दार्जिलिङ सदर थाना परिसरमा चाइल्ड फ्रेन्डली पुलिस स्टेशनको उद्घाटन गरियो, जसले बालबालिकाको लागि मैत्रीपूर्ण भाव लिएर कार्य गर्नेछ।
हजुर, यो विषयमा भन्नु अघि चाहिँ अब संस्थाको बारेमा भन्दाखेरि हामी चाहिँ अनुज्ञालय Darjeeling diocese social service society भनेर हामीलाई चिनिन्छ। अनि हामीले चाहिँ चाइल्ड राइट्सको क्षेत्रमा 2013 देखिको काम गर्दै आइरहेको छौँ। अनि यही चाइल्ड राइट्सको क्रमलाई अघि बढाउँदै हामीले यस जग्गामा चाहिँ एउटा चाइल्ड फ्रेन्डली पुलिस स्टेसन, जहाँ चाहिँ नानीहरू आफै आएर अन्त चाइल्ड अनि वुमेन राइट्सको लागि चाहिँ एउटा सेपरेट विङ खोल्ने अब हाम्रो एउटा सपना थियो र दार्जिलिङ सदर पुलिससँग मिलेर चाहिँ हामीले यो चाइल्ड फ्रेन्डली कर्नर चाहिँ सेपरेटली चिल्ड्रेन राइट्सको लागि, चिल्ड्रेन रिलेटेड केसेसको लागि चाहिँ आज हामीले यसको इनोग्रेसन यहाँनिर दार्जिलिङ सदर पुलिस थानामा गरेको।
तपाईँलाई के लाग्छ कि यसरी जुन चाहिँ तपाईँले एउटा नानी है योको लागि सोचेर एउटा अफिस बनाउनु भएको छ होइन, यो के कारणले चाहिँ तपाईँहरूले सोच राख्नुभयो यो बनाउनु?
हजुर, अब पुलिसको एउटा जुन चाहिँ डेफिनेसन छ, अब हाम्रोमा सायद नानीहरूकोमा अलिकति भए पनि एउटा नेगेटिभिटी भन्ने कुरा हुन्छ। पुलिस भनेपछि एउटा डर हुन्छ होइन, अब सबैकोमा अब हाम्रो कल्चरै त्यस्तो प्रकारको छ र यो पुलिससँगको एउटा रिलेसनसिपलाई क्लोज रिलेसनसिप बनाएर police is meant for us भनेर चाहिँ नानीहरूले पनि एउटा आँट गरेर चाइल्ड रिलेटेड केसेसहरू, चाइल्ड अब्युज केसेसहरू आफै पनि रिपोर्ट गर्न सकोस् भनेर चाहिँ अब यो यसले गर्दा चाहिँ एउटा रिलेसनसिप खोलियोस् भनेर चाहिँ हाम्रो यो सपना थियो र यही साकार गर्नुको लागि चाहिँ अब this intervention will be successful जस्तो लाग्छ हामीलाई चाहिँ।
मेरो नाम तेज कुमार थापा, म चाइल्ड प्रोटेक्सन अफिसर अनुज्ञालयकोबाट। सो जुन चाइल्ड फ्रेन्डली पुलिस स्टेसन छ खोल्नु पछाडि हाम्रो उद्देश्य अब के छ भने हामीले धेरै पहिलादेखि केसेसहरू त धेरै हुन्थ्यो नानीहरूको, तर अब नानीहरूलाई चाहिँ के हुन्थ्यो भने चाहिँ अब उनीहरूले चाहिँ पुलिस स्टेसन भन्नु बित्तिकै अब उनीहरू डराउँथ्यो। कतिवटा कुरा जुन अब एउटा नानीको जब स्टेटमेन्ट रेकर्ड हुन्थ्यो त्यति बेला चाहिँ नानी त्यो आफ्नो रियल स्टेटमा उसँग भएको इन्सिडेन्ट ऊ बोल्नु नै सक्थेन इन फ्रन्ट अफ पुलिस। त्यहाँदेखि चाहिँ अब हामीलाई लाग्यो कि होइन अब एउटा पुलिस अनि नानीहरूलाई को बिचमा एउटा मध्ये अब एउटा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुको लागि चाहिँ हामीले एउटा यो कन्सेप्ट चाइल्ड फ्रेन्डली कर्नर जुन कन्सेप्ट छ पुलिस स्टेसनमा त्यो चाहिँ हामीले स्टार्ट गरेँ। यसमा चाहिँ यो भइसकेपछि के भयो भने धेरै जग्गामा हामीले राम्रो रेस्पोन्स पायो। नानीहरू पुलिससँग आउँछ, उनीहरू फ्री पुलिससँग डिस्कस गर्छ। कतिवटा नानीहरूले अब आफ्नो इनपुट्सहरू पनि दिन्छ रिगार्डिङ अब पुलिस स्टेसन, के पुलिस स्टेसनमा अब यस्तो हुनुपर्छ। कहिले कहिले अब नानीहरू पुलिसहरूसँग मिलेर कुनै पुलिसहरूले गेम्सहरू नानीहरूको लागि अर्गनाइज गरेको हुन्छ। धेरै पुलिसहरू पनि यो नानीहरूको विषयमा सेन्सिटाइज हुनुभएको छ है, उनीहरूले पनि अब एकदमै सिरियसली यसलाई चाहिँ अब डिल गर्नुहुँदैछ।
र तपाईँहरूलाई यदि यहाँनिर अफर तपाईँको अफिसमा है सम्पर्क गर्नु पऱ्यो भने कति बजीदेखि कति बजीसम्म तपाईँलाई भेट्न सकिन्छ?
सो होइन, हाम्रो टाइमिङ त अब यस्तो छ रिगार्डिङ अब नानीहरूको इन्सिडेन्ट, अब कुनै घटना भयो भने अब उसको टाइमिङ त हामी राख्नु सक्दैन है कि 10 देखि 5 अफिसियल टाइम हुँदैन, किन यो हाम्रो एउटा सोसल अर्गनाइजेसन हो अनि नानीहरूको इन्सिडेन्ट एउटा इमर्जेन्सी हो। त्यसले गर्दा हाम्रो एउटा इमर्जेन्सी हेल्पलाइन नम्बर पनि छ जसमा चाहिँ अब 24 आवर्स कल गर्नु सकिन्छ। अनि यो जुन चाइल्ड फ्रेन्डली कर्नर छ यसमा चाहिँ स्पेसली हामीले चाहिँ के जब नानीहरूको कुनै केसेस आउँछ त्यति बेला चाहिँ अब एउटा सेपरेटली इन फ्रन्ट अफ जहाँ चाहिँ पुलिस आफ्नो युनिफर्ममा हुन्छ त्यहाँ नानीहरूसँग चाहिँ डिस्कस नगरेर नानीहरूलाई एउटा सेपरेट जग्गामा ल्याएर उसलाई फर्स्ट त्यो ट्रोमाबाट बाहिर निकाल्ने, त्यहाँदेखि ऊ फ्रिली आएर आफ्नो माथि भएको इन्सिडेन्टहरू बोल्नु सकिन्छ।
हेल्पलाइन तपाईँले भन्नुहुँदैछ, नम्बर कति होला अलिकति भनिदिनु सक्नुहुन्छ?
हाम्रो एउटा हेल्पलाइन नम्बर छ 9800240254, जुन एउटा CRPD हामी भन्छौँ, चाइल्ड राइट्स प्रोटेक्सन डेस्क। फेरि नम्बर छ 9800240254। यो चाइल्ड राइट्स प्रोटेक्सन डेस्क हो अनुज्ञालयको। उसमा चाहिँ 24 आवर्स तपाईँले कल गर्नु सक्नुहुन्छ। उसमा चाहिँ हाम्रो टिमले इमिडिएट रेस्पोन्ड गर्नुहुन्छ।
एनआरसी लागू भए आसाममा बस्ने गोर्खाहरूलाई पनि धेरै असुविधा हुन सक्ने माकपा नेता तारा सुन्दासले आशंका व्यक्त गरेका छन्।
आज भारतवर्षभरि नै एउटा आगो लागिरहेछ एनआरसी लिएर। विभिन्न पार्टी, विभिन्न सङ्घ संस्थाले यसलाई लिएर पार्लियामेन्टमा के राज्यसभामा यसको लागि व्यापक चर्चा, आन्दोलन भन्ने कुरा चलिरहेछ। 2016 को 1 जनवरी भित्र यो लिस्ट निकाल्नु भनेर सुप्रिम कोर्टको कुरा आउँदै सीपीएम पार्टीले विरोध गर्यो। यो कुराले चाहिँ अरूलाई कस्तो असर पार्छ नपार्छ, त्यहाँ आसाममा बसेका हाम्रा गोर्खे सन्तानलाई अति नै असुविधा पार्छ, बङ्गालीलाई अति नै असुविधा पार्छ भनेर सीपीएम पार्टीले सबभन्दा पहिला बोलेको थियो। मैले भनिहालेँ, यो कुराहरू देख्ने बित्तिकै फेसबुकमा आएपछि, सोसियल मिडियामा आएपछि धेरै जान्ने बुझ्नेले धेरै कुरा लेखेको थियो, हाम्रो पार्टीलाई दोस्याएर लेखेको थियो। तर आज गएर 3 वर्ष अगाडि भनेको आज सही भयो। र म के भन्छु भने अहिले जुन चाहिँ एनआरसी कुरा छ, 1955 को सेन्सस लिस्टलाई लेगासी मानेर कुरा गर्ने काम छ। यो कुरा हुने बित्तिकै आसामका धेरै हाम्रो सन्तानहरू दार्जिलिङ, खरसाङ, सिलगढीतिर आए, अरू कसैले सहायता गरेन। म त किटान गरेर भन्छु, कालिम्पोङमा पराजुली, एडभोकेट पराजुली भाइको नेतृत्वमा धेरै एडभोकेटहरूले उनीहरूको कागज निकालिदिने काम गर्थ्यो। लेगासीको लागि पुरानो पुरानो भोटर लिस्टबाट नाम निकाल्ने कोसिस खरसाङमा त्यस्तै पारा गर्थ्यो, दार्जिलिङमा त्यस्तै गर्थ्यो, सिलगढीमा पनि त्यस्तै गर्थ्यो। यही लेगासीको आडमा हाम्रो मान्छेलाई खेद्दै थियो। र पनि अहिले गएर त 97,000 जति हाम्रो सन्तान डी भोटरमा पर्यो, उनीहरूलाई अब जग्गा छैन भन्ने कुरा चल्दैछ। र यसलाई लिएर सीपीएम पार्टी यही भन्छ कि सही, जसको कागजपत्र सही छ उसलाई यस प्रकारले खेद्ने काम गर्नु हुँदैन, उसलाई हटाउने काम गर्नु हुँदैन भन्ने माग गर्छौँ। साथै यो पनि भन्छु, पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई 13 जनवरी 2008 को दिन, 18 को दिन, 13 जनवरी 2018 को दिन श्रीमान प्रतीक हाजदाले भन्नुभयो कि 1,10,000 जना मानिसको लेगासी चेक गर्नको निम्ति पश्चिम बङ्गालमा पठाएको हामीले 13 जनवरी 2018 पश्चिम बङ्गालमा पठाएको, तर पश्चिम बङ्गालले मात्र 13 जनवरी 2018 भित्र 6,000 को मात्रै इन्क्वायरी रिपोर्ट बुझायो। त्यसो भएदेखिलाई यसमा चाहिँ आसाम सरकारको यसमा केही दोष छैन, पश्चिम बङ्गालको दोष छ भन्ने कुरा गरेको छ। त्यसले गर्दा ममता दिदी तपाईँको अधिकारीहरूलाई लाएर यो भन्ने कुरा सही हो भन्नेको लागि अविलम्ब हामी चाहन्छौँ हाम्रो मान्छे यहाँबाट रिपोर्ट बुझाउने सही काम गर्छ र यो 30 जुलाईलाई बढाएर लानुपर्छ। अझै उनीहरूको केस अझै थाँतीमा छ भने उनीहरूले कागज बुझाउनु पाउनुपर्छ र उनीहरूको लेगासी खोज्ने मौका पाउनुपर्छ भन्ने सीपीएम पार्टी चाहन्छ, रचना गर्छ। साथै यो पनि आह्वान गर्छ, यो देशको कस्तो खालको नीति, एकापट्टि भन्छ भारतमा नागरिक लिने पाकिस्तानका 5 लाख मान्छेलाई राजस्थानमा फ्रीमा जमिन दिन्छ, मुख्यमन्त्रीले भन्दैछ। भारत र नेपालको सन्धिमा आएको हामी नेपालीलाई चाहिँ विदेशी हो भनेर खेद्ने कस्तो खालके। र फेरि यहाँ दुई चारजना भाइ नबुझिकन, दुई चारजना नेताहरू नजानिकन सोसियल मिडियामा भन्दै जान्छ कि एनआरसी लागू भएन राम्रो। कता थो तिमीलाई र मलाई त साह्रो पर्छ है साथी हो। नेपालमा गयो इन्डियाको भन्छ, इन्डियामा गयो नेपालको भन्छ, त्यस्तो मान्छेको भोलि त के हुन्छ? दो बाटोमा सजाको, दो बाटोमा मन्साको भैँसीको मासु हालत हुन्छ हाम्रो।
यसले गर्दाखेरि आज हामी सचेत हुनुपर्छ। यो के हो एनआरसी भने के हो, यसमा के हुन सक्छ, कसरी हामी अप्ठ्यारो पर्छ, यसको सर्वाङ्गीन कुरा सोच विचार गर्नुपर्छ। र भारत सरकारलाई आह्वान गर्छु, आसामलाई बचाउने, साइलाटलाई रोकेर आसामको हिस्सामा चुक्त राख्ने, पाकिस्तानमा मिल्नु नदिने ती नेपाली जातिलाई, ती इन्डिजिनस जातिलाई जुन प्रकारको अन्याय र अत्याचार हुँदैछ, भारत सरकार बोल्नुपर्छ। पश्चिम बङ्गालले बोल्दैछ, तर जाति विशेष उहाँले पनि आज बङ्गालीको कुरा मात्रै गर्दैछ, तपाईँ र मेरो कुरा गरेको छैन। त्यसले गर्दा हाम्रो सन्तानको लागि तपाईँ र म पनि सजग भएर जति बेला 1947मा भारत र पाकिस्तान बटवारा हुँदै थियो, त्यति बेला विभिन्न इलाकाहरूमा जो जसले चाहिँ भाषाको आधारमा पाकिस्तानमा जाने कि इन्डियामा बस्ने भन्ने कुरा आउँदाखेरि आसामको साइलहित भन्ने सबभन्दा ठुलो जिल्ला, त्यहाँनिर यो साइलहित जिल्ला पाकिस्तानमा जान्छ भनेर संसारले थाहा पाएको, किनभने त्यहाँनिर नेपाली बोल्ने, बङ्गाली बोल्ने, अरू भाषा बोल्ने थियो। त्यति बेला त्यही इलाकाको आसामका केही सचेत नागरिकहरूले भन्यो, अहिले भारत स्वाधीनताको बेलामा पाकिस्तानमा जाने कुरा आउँदैछ, त्यसले गर्दा हामी सबले हाम्रो आफ्नो भाषा चाहिँ कसैले नेपाली नलेख्ने, कसैले अरू भाषा नलेख्ने, अरूले केही नलेख्ने, बङ्गाली नलेख्ने, हामी सबले अखमिया लेख्नुपर्छ भनेर त्यति बेला भन्दाखेरि यो साइलहाट जिल्ला आज आसामको अङ्ग छ, पाकिस्तानमा गएन। यसमा बस्ने 6.5 लाख नेपाली जनताले आफ्नो मातृभाषा नेपाली हुँदा हुँदै पनि अखमिया लेखेर भारत सरकारको सार्वभौमिकतालाई बचाएको छ। त्यसले गर्दाखेरि आज आसाममा बस्ने मानिसहरूलाई यो खालको अन्याय चाहिँ सीपीएम पार्टी विरोध गर्छ। बङ्गालीलाई गरेको अत्याचारको हामी विरोध गर्छौँ, किनभनेदेखिलाई आसामलाई सिङ्गो राख्नको निम्ति स्यालहाट गएको भए, पाकिस्तानमा गएको भए त बिचमा दरार पर्थ्यो, बिचमा आसाम टुक्रिन्थ्यो। त्यो बचाउनुको निम्ति आसाम, सिङ्गो आसामलाई भारतको अभिन्न अङ्ग बनाउनुको लागि जुन त्यहाँ बस्ने बङ्गाली र नेपालीले आफ्नो भाषा अखमिया लेखे, उनीहरूले आफ्नो नेपाली भाषाको उत्थान, बङ्गाली भाषाको उत्थान कुरा गरेन, हामी सबै अखमिया हो, हाम्रो मातृभाषा अखमिया हो भनेर जुन बचाएको छ, आज त्यसको फलस्वरूप आज उनीहरूलाई खेद्ने जुन काम हुँदैछ त्यसमा सीपीएम पार्टी घोर भर्त्सना गर्छ।
चिया श्रमिकहरूका लागि मिनिमम वेजेस एक्ट लागू गर्ने माग लिएर आज पनि गोरामुमोको श्रमिक संगठन HPWU ले नागरी, धजे अनि चामोङ चिया बगानमा गेट मिटिङको आयोजना गर्यो।
उहाँहरू यस्तो टाढोबाट धेरै धेरै चियाबारीमा उहाँले एवेरनेस गर्दै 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 आउनुभएको छ र उहाँको समयलाई पनि मध्यनजर गर्दै
मात्रै हुन्छ नि स्टाफहरू, अरू त सबै झोडीबाट भाँडेकोबाट रोस लागेको हुन्छ, नर्सरीबाट रोस लागेको हुन्छ नि त्यो भरे डल्लै फेरि हिँड्दै निस्किनु परेको अप्ठ्यारो हुन्छ। त्यसले गर्दा उहाँहरूलाई पनि मिलेर काम गर्नु। अनि क्लर्क दाजुभाइहरू, अब यो हप्ता खर्च बाँड्दा उब्रेको पैसा हुन्छ, 15मा पैसा बाँड्दा 10 रुपियाँ, कसैको 15 रुपियाँ रहन्छ। लिएन भने के को क्लर्क, के को धयाना, के को मन्त्री, के को पैसा, के को चौकसी, कोही छैन। अन्त दिदीभाइ सँगै काम गर्नु होइन, सिक्किमदेखि लिएर।
सरकार पक्षसित हामीले लगातार एउटा आन्दोलन गरेर वार्ता गरिरहेको छौँ। तपाईहरुको जुन मेन समस्याहरू छ, यो समस्याहरूलाई हामीले बार बार सरकार र मालिक पक्षमा राख्ने प्रयास गरेको छौँ। समस्या के छ भनेदेखि लिएर चियाबारीको जुन समस्याहरू लिएर हामी लगातार मालिक पक्षसँग, सरकार पक्षसँग हामी बातचित गरिरहेको छौँ, आन्दोलन गरिरहेको छौँ। कुन विषयमा हामी मालिक पक्षसँग बातलाई, किनभने त्यसले गर्दा तपाईँहरूको सहयोग चाहिन्छ भनेर हामीले एउटा गेट मिटिङ गर्नु आवश्यकता परेको हो। यो कुनै राजनीतिक मिटिङ होइन। आमाले भोटिदियो किन किनहरू भन्नुहोस् त? जहिले पनि हाम्रो 50 वर्षदेखि माथिको आमाहरू, बुढाबुढीहरू तल तल त्यो झोडीतिर हुन्छ, हल्का काम पाउँदैन बुढाबुढी आमाहरूले।
20 उकालोको देख्नै भएन। अझ दिदीबहिनी त्यस्तै छ। क्वार्टर कुनै प्रकारको भाषण छाड्दा भन्ने हामी आएको उठेको होइनौँ र तपाईँहरू चाहिँ हाम्रो निम्ति उहाँहरू यस्तो टाढोबाट धेरै धेरै चियाबारीमा उहाँले एवेरनेस गर्दै गर्दै गर्दै।
र आज हामीले यसरी gate meeting Nagari tea garden, Dhajiya tea garden अनि चामुङ टी गार्डन यो आज बिहान 7 बजेदेखि नागरीमा गऱ्यौँ र 11 बजेदेखि हामीले यो धजियामा र बेलुकाको पालि हामी यो चामुङमा। यो किन गर्नु पर्दैछ भनेदेखिलाई आज मिनिमम वेजलाई लिएर जुन प्रकारको बैठकहरू चल्दैछ, साथसाथै यो बैठकमा यो 30 तारिकको मिटिङलाई सारेर 6 तारिक पुर्यायो। त्यो 6 दिन भए पनि हामी किन चाहिँ बसिरहनु भनेर आज श्रमिकहरूलाई बुझाउनुको लागि आज हामीले यो गेट मिटिङहरू गरेको। र त्यसमा अहिले भर्खरै मात्रै भन्दा पनि 2017मा एउटा ग्रेजुएट नोटिफिकेसन निस्केको छ। त्यो चाहिँ के हो भन्दाखेरि श्रमिकहरूले पाउने जुन चाहिँ पहिला 84 दिन मात्रै पाउँथे हाम्रो दिदीबहिनीहरूले जुन चाहिँ सुत्केरी भत्ता, सुत्केरी बिदा, तर अहिले यसपालिको यो ग्रेजुएट नोटिफिकेसनले चाहिँ यो टी गार्डनहरूमा गएर आज हामीले बताउनु जरुरी परेको छ। किनभने आज मालिक र सरकार यो मिनिमम वेज बढाउनुमा त्यति सिरियस हामीले देखेको छैनौँ र 6 तारिकको मिटिङमा पनि मिलेन भने हामी 6 तारिकदेखि उता के गर्नुपर्ने, त्यसको आज हाम्रो तल सिलगढीमा 29वटा ट्रेड युनियनलाई लिएर आज जोइन्ट फोरमको मिटिङ चलिरहेको छ र त्यो मिटिङले जुन चाहिँ फैसला लिन्छ त्यो मिटिङमा नै हामी सिरोपर राखेर एसपीडब्ल्यूले दार्जिलिङमा पनि त्यही खालके 87वटा चियाबारीहरूमा कार्यक्रम फ्याँकेको हुन्छ। किनभने एसपीडब्ल्यूको म वर्किङ प्रेसिडेन्ट साथै जोइन्ट फोरमको दार्जिलिङ हिलको कन्भेनर भएको नाताले आज म यो पहिला नै मेरो सेड्युल भएको कारणले गर्दामा आज नागरी, धजे र चामुङ आउनै पर्ने हुनाले म आज त्यो मिटिङमा जानु पाइनँ र त्यो मिटिङमा मैले कार्यकारिणी हाम्रो जेनरल सेक्रेटरी भाइ एसटी लामा अनि मन्जिल राई र हाम्रो इन्द्रजित राईलाई पठाएको छु र त्यो मिटिङमा उहाँहरूले जे खबर लिएर आउँछ त्यो खबरलाई नै म सिरोपर गरेर म अगाडि बढ्ने म बाचा गर्दछु। यो एउटा सरकारी ग्रेजुएट नोटिफिकेसन निस्केको, यसमा चाहिँ 182 दिन 26 हप्ता अहिले सुत्केरी बेनिफिट पाउँछ हाम्रो दिदीबहिनीहरूले पनि टी गार्डनहरूमा र यसको लागि हामी केन्द्र सरकार र राज्य सरकारलाई पनि हामी धन्यवाद दिन्छौँ। त्यस्तै प्रकारले आज बगानमा हुने जति पनि सहुलियतहरू प्लान्टेसन लेबर एक्टले पाउनुपर्ने त्यो सहुलियतहरू आज किन पाइएन, त्यो विषयहरूलाई आज बताउँदै आज यो गेट मिटिङ गर्नु परेको खास कारण चाहिँ।
हिन्दी भाषा मञ्च दार्जिलिङ, कालेबुङ र हिमालयन टाइम्सको संयुक्त आयोजनामा आज कालेबुङमा प्रेमचन्द जयन्ती पालन गरियो।
करें। धन्यवाद। यो चेम्जोङ सेन्ट अगस्टिन स्कूल के प्रथम पुरस्कार प्राप्तकर्ता। धन्यवाद सर। अब मैं मुख्य अतिथि से आग्रह करता हूं कि जो वरिष्ठ एकेडमी के रोहन प्रधान मुख्य अतिथि के कर कमलों द्वारा पुरस्कृत। बहुत बहुत धन्यवाद सर। कृपया आप अपना।
चाहिँ हामीले एक्चुअली हाम्रो 31 जुलाई को दिन चाहिँ प्रेमचन्द जयन्ती हामीले मनाउँछौँ, तर सप्तर्षि ज्ञानपीठमा शिक्षिका लाजिम म्यामको पिताको देहान्त, आकस्मिक देहान्तले गर्दा प्रेमचन्द जयन्ती चाहिँ हामीले आज 3 अगस्तमा मनाउँदैछौँ सप्तर्षि ज्ञानपीठको सभागारमा। यो चाहिँ हामी दार्जिलिङ हिन्दी भाषा मञ्च र हिमालयन टाइम्सको संयुक्त तत्वाधानमा हामीले मनाइरहेछौँ र विशेष गरी हामी चाहिँ मुख्य उद्देश्य हाम्रो दार्जिलिङ भाषा हिन्दी भाषा मञ्चको चाहिँ हामी चाहिँ विभिन्न नाटक, विभिन्न रङ्गमञ्च, विभिन्न चित्रकलाको माध्यमद्वारा हामी नानीहरूको प्रति, नानीहरूलाई हामी त्यसमा सामेल गरेर हामी चाहिँ एउटा प्रेमचन्दको प्रति चाहिँ एउटा साँच्ची श्रद्धाञ्जली हामीले अर्पित गर्नुको कोसिस हो यो। र हाम्रो दार्जिलिङ हिन्दी भाषा मञ्चको मुख्य उद्देश्य नै हो कि हिन्दी भाषालाई चाहिँ हाम्रो यो अहिन्दी भाषी क्षेत्रमा एउटा सीमित दायरादेखि चाहिँ विश्व पटलमा हामीले चाहिँ त्यो भाषालाई हामी प्रसारित गर्ने हाम्रो यो चाहिँ मुख्य उद्देश्य हो। र हामीले यो प्रेमचन्द जयन्ती समारोहमा चाहिँ हामीले विशेष हाम्रो आकर्षण हाम्रो प्रोग्राममा चाहिँ कार्यक्रममा चाहिँ भावनृत्य प्रतियोगिता हामी प्रतिवर्ष गरी आइरहेको छु र चित्रकला प्रतियोगिता पनि हामी यो वर्षदेखि आरम्भ गरेको छु, ताकि नानीहरूमा प्रेमचन्दको साहित्यको प्रति, प्रेमचन्दको कहानीको प्रति अलिकति प्रोत्साहन एवं उनीहरूलाई चाहिँ हिन्दी भाषाको प्रति अलिकति उनीहरूलाई रुचि प्राप्त होस् भनेर हाम्रो यो प्रयास छ।
यो जुन चाहिँ नृत्य।
प्रति वर्ष हामीले चाहिँ 9-10 वटा स्कुलले पार्टिसिपेट गर्छ। कालिम्पोङभरिका आइसिएससी, माध्यमिक बोर्ड, सिबिएसई बोर्ड सबै स्कुलले प्रतिभागीहरूले प्रतिभामा यो वर्ष प्रतियोगीमा भाग लिन्छ। तर योपालि चाहिँ कति कारणवशले गर्दा योपालि हामीले 4वटा स्कुलले मात्रै प्रतियोगीमा भाग लिएको छ, जसमा चाहिँ Saint Joseph Convent, Saint Augustine School, Mount Carmel School, Hindi होइन गभर्मेन्ट हाई स्कुल नानीहरूले चाहिँ यो प्रतियोगीमा भाग लिएको छ।